आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
आफ्नो विश्वास देखाउनुहोस्। जय मसीह। आज शनिबार जनवरी 10 तारिक पुष 26 गते। आजको बाइबल खण्ड मर्कुसको पुस्तक 2 अध्यायको 5 र 11 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, येशूले तिनीहरूको विश्वास देखेर त्यस पक्षघातीलाई भन्नुभयो, उठ। बाइबलले भन्दछ, उहाँले तिनीहरूलाई परमेश्वरको वचन प्रचार गर्दै हुनुहुन्थ्यो अनि चार जनाले बोकेको एकजना पक्षघातीलाई लिएर मानिसहरू उहाँ कहाँ आए। भिडको कारणले येशूको नजिक त्यस मानिसलाई पुर्याउन नसक्दा तिनीहरूले उहाँ हुनुभएको ठाउँको माथिको छाना खोले र उघारिएको ठाउँबाट पक्षघातीलाई त्यो सुतेको खाट समेत तल ओह्रालिदिए। येशूले तिनीहरूको विश्वास देखेर त्यस पक्षघातीलाई भन्नुभयो, उठ, तिम्रो खाट उठाऊ र घर जाऊ। त्यो उठ्यो र तुरुन्तै खाट उठाएर सबैका सामुन्नेबाट गइहाल्यो। यहाँसम्म कि सबैजना आश्चर्यचकित भए र हामीले यस्तो त कहिले देखेका छैनौँ भन्दै तिनीहरूले परमेश्वरको महिमा गरे। जब येशूले तिनीहरूको विश्वास देख्नुभयो भन्ने शब्दहरूमा ध्यान दिनुहोस्। के तपाईसँग विश्वास छ कि परमेश्वरले देख्न सक्नुहुन्छ? तपाईँ परमेश्वरलाई देखाउन के गर्दै हुनुहुन्छ? तपाईँ साँच्चै उहाँलाई विश्वास गर्नुहुन्छ र उहाँको वचनमा भर पर्नुहुन्छ? प्रार्थना गर्नु र विश्वास गर्नु महत्त्वपूर्ण छ, तर तपाईँले आफ्नो विश्वास प्रदर्शन गर्न पनि केही गर्नुपर्छ। आफ्नो बिरामी साथीलाई येशू कहाँ बोकेर आएका चार जना मानिसहरूको लागि आफ्नो विश्वास प्रदर्शन गर्नु भनेको भिडलाई आफ्नो बाटोमा आउन नदिनु वा छानाले येशू कहाँ पुग्नबाट रोक्न नदिनु हो। कहिलेकाहीँ तपाईँले आफ्नो सबैभन्दा ठूलो अवरोध वा विरोधको सामना गर्दा तपाईँ आफ्नो विजयको सबैभन्दा नजिक हुनुहुन्छ। अधिकांश मानिसहरूले धेरै सजिलै हार मान्छन्। तपाईँले भन्नुहोला, मैले प्रयास गरेको छु तर मैले गरेको कुनै पनि कुराले काम गरेको छैन। तपाईँ त्योभन्दा बढी दृढ हुनुपर्छ। यदि तपाईँ भिड छिचोलेर आउन सक्नुहुन्न भने माथि चढ्नुहोस् र छानाबाट ओर्ली आउनुहोस्। अथक रूपमा लागिरहनुहोस्। यी मानिसहरूले त्यही गरे र येशूले तिनीहरूलाई आश्चर्य कर्मद्वारा पुरस्कृत गर्नुभयो। अनि जब तपाईँ त्यस्तै दृढ विश्वास प्रदर्शन गर्न तयार हुनुहुन्छ, उहाँले तपाईँको लागि पनि त्यस्तै गर्न सक्नुहुन्छ। यसकारण जस्तै प्रतिकूल परिस्थितिमा पनि आफ्नो विश्वास कमजोर हुन नदिनुहोस्। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसिंह।